गरौँ आजै सचाएर आफैलाई हाते मालो गरौँ।
कहाँबाट आउनुभएको बहिनीहरू? सिक्किमबाट। हो, कतिजना आउनुभएको? 26जना। त्यो चाहिँ लाबुङ भ्यू पोइन्ट। ल हो
एक्लै छु।
दाइ, आज कति हौ, कतिको भिड भयो
हिजो राम्रो भएको।
हिजो? यहाँबाट कति उठ्यो हिजो? यहाँबाट 35,000। ए
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मौनता क्षेत्र आउनलाई चाहिँ निकै अप्ठ्यारो छ कि बाटो। अनि अस्ति को चिप्लेर लड्नुभयो भनेर आर्थिक सहयोगहरू अब यो बाटो निर्माणको लागि। यस्तो दामी भयो समीको बोट है, घरबाट ठुलै लिएर रोपेको होला, रोपिराखेको। यो चाहिँ 1 एम हिमको माथिल्लोपट्टि यो नयाँ बनेछ। नमस्ते दिदी, ड्युटी हो? अब दिदीलाई जाडो भएको? जाडो भएको? ए हजुर, सन्चै दिदी।
अनि किन ढिलो आउनुभयो?
ए दोकानको काम हुन्छ यसो गऱ्यो, अनि बेलुका बेलुका चाहिँ अलिक खाली हुन्छ कि, अनि प्रायः म त्यही भएर बेलुका मात्र आउँछु त। ए उयो माछामा हाल्नु ल यहाँ माथि ए के पो झागुटा के पो के दह पो हो, भुटिया दहमा हाल्नु होइन? ए झाकु भुटिया दह तल छ नि त पौडी खेल्नु त। हो नमस्कार है हजुर हजुर टोली, आज त आमामा नमस्ते, आज पुरा ड्रेसमा हुनुहुन्छ त हौ। आमामा जोडीलाई त धेरै पछि देखा पर्नुभयो त।
धेरै हो नि हौ, धेरै हो। हामी आउनै नभएर छ कि हजुर, अनि आज बल्ल आउनु भ्याइयो क्या।
ए हो, ए आमा के आज त भोज यता थियो क्या, भोज सोज पनि?
कहिलेकाहीँ नारीलाई साडी लाउनु
ए है
रहर लाग्यो यसलाई साडी लाउनु, मलाई त लाग्दैन दाइ।
आमा हो, अनि कति ब्युटिफुल देखिरहेछ त आज।
धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश विदेशका पाहुनाहरू खुसी भई रमाउँदै, कदम अघि बढाउँदै मुहारलाई चम्काउँदै, हामी पनि आइपुग्यौँ नौ डाँडा पारी चढेर न प्यारो सवारी, उछिन्दै घाम पानी हावा र हुरी, नथाकी चलाउँदै आफ्नो सवारी।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यताबाटै देख्छ है, भिजिटरहरू घुम्दै हुनुहुन्छ, काम भइरहेछ। यता फर्क्यौँ ल। धरानमा पहिला पनि पर्यटक खात्रा खुत्रुक चाहिँ भित्रै थियो, तर पक्कै टुरिज्मै सेक्टरको तरिकाले चाहिँ पहिलोचोटि नै श्रम संस्कृति पार्कले गर्दा भित्र गएको छ बाहिरको। म त भित्रभित्रैको मात्रै। यहाँ चाहिँ हामी आज प्रदीप दाईलाई भेट्ने हो, डाइरेक्ट आज।
हेलो मेरो भाइ, के छ हौ अनि?
ए के छ दाई?
ठिकै छ त हौ। भन्नुहोस्। दुईजना हो, 70 रुपियाँ। आज चाहिँ भेट्यो है भाइले।
ल हो
5 दिन भइसक्यो भने यार,
यो
एक्लै छु।
दाइ आज कति हौ, कतिको भिड भयो
हिजो राम्रो भएको।
हिजो? यहाँबाट कति उठ्यो हिजो?
35।
यहाँबाट 35,000। ए हो,
म आएर उनीहरू उयो खोलेर यहाँ अहिले 2 4 6 7
आज पनि 7वटा गइसक्यो।
7वटा गइसक्यो।
7वटा भने 700 भनेको कति 35,000?
7वटा यो 8को रेसियोमा छ अहिले, रनिङमा छ 8वटा। तपाईँको होइन, 8वटा, 8 भनेको इन्टु 35 भने 28,000।
ए ए 28,000 आज पनि भइसक्यो।
आज पनि 28,000 भइसक्यो।
आमा, आज 10 गते होइन है, 10 गते नै 28,000 भइसक्यो त।
आज 10 गते।
ल बधाई छ, ल ल लाग्यो।
ल हजुर, धेरै धेरै धन्यवाद।
खालि बिर्सिन्छु कि त यता आउनु हतार हुन्छ, अनि आज त फर्स्टमै छिर्दैन क्या। दाइको ह्यान्डसम थोप्रा निकाल्नु पऱ्यो नि त हौ। मिस्टर रामप्रसाद दाई पनि यहीँ रहेछ, दाइको स्कुटी यहाँ छ। भनेपछि दाइको कता टुर थियो, गएर आइसक्नु भयो कि जानु जानु छ, कर्णालीतिर जान्छु भन्दैछ दाइ पनि। भिजिटरहरू पुरा छ जस्तो छ। अब कोइन्सको पनि व्यवस्था छ त।
हजुर, 13, 14, 13, 17,
ए उयो माछामा हाल्नु ल ल। यहाँ माथि ए के पो भ्यागुता के पो के दह पो भुतिया दहमा हाल्नु होइन?
त्यस्तै छ। भ्यागुतामा झाँक्री
ए झाँक्री भुतिया दह तल छ नि त पौडी खेल्ने ठाउँ।
हजुर,
कोइन्सको पनि व्यवस्था।
व्यवस्था छ नि यहाँ।
कोइन्स त पुरानो रहेछ त, खोजेर ल्याउनुहुन्छ क्या हौ?
यो यहीको निकाल्नु नि, यसको निकाल्यो अनि धोयो।
ए ए यो पैसा चाहिँ
कोइनको चाहिँ त्यही पैसा झिक्ने नि, त्यहीबाट माछा र बिस्कुटहरू के के हो,
कोइनको ए त्यस्तो थियो। ओके।
पाउरोटीहरू खान्छ नि, पाउरोटीहरू।
ए ए माछा लाएर
हजुर, म एउटा प्लास्टिकमा दिन्छु ल। उहाँ हान्नु नि अरे कि त्यहाँ हेर्नु नि, त्यहाँ भिडियो गरिदिनु।
हिजो कति उठाउनु भयो तपाईँले?
हिजो हामीले यहाँ 28,000
यहाँ 28,000, उता 35,000। आज कति उठाउनु भयो?
आज 10,500 मात्रै दिने, यो चाहिँ राख्ने, भोलिलाई चाहन्छौँ चाहिन्छ दिएको मात्रै भन्छौँ क्या हामीले त।
आज पनि ए दिने? ए ठिक छ, 10,000 ठिक छ। आज पनि राम्रै आउनुभएको रहेछ नि त होइन?
ठिकै छ यतिको होइन।
अब यहाँ 10,500, उता कति 28,000 भइसक्यो अरे।
उता होइन, उताबाट ग्रुप ग्रुप आउनुभएछ।
ए
यहाँ 10,500 होइन, जम्मा 14,000 भएको छ नि, तर 10,500 चाहिँ दियो।
ए ओके, ल हुन्छ, हस् धन्यवाद। धेरै पछि आइपुगियो है पार्क। माथि डाइरेक्ट जाऊँ भनेको, फेरि यतातिर पनि यसो फिरौँ भनेर त्यो भन्दै।
हो त गोलोमा घुमा।
ओ भाइ के छ हौ? आज एक्लै रहेछ त हौ। टोलीहरू यहाँ ग्याङ हुन्छ त बेलुका बेलुकातिर खाली खाली भयो।
खाजा खानु गएको छ।
ए ठिकै छ हौ। ल आज पनि भिजिटरहरू त राम्रै थुप्रै,
शनिबार र आइतबार।
आइतबार पनि आउनु निकै आउने रहेछ है। दुई दिन बिदा भए त पार्कलाई फाइदा रहेछ होइन? दुई दिन बिदाले पार्कलाई पनि फाइदा भएछ। पानी चाहिँ के ब्रेक भएको कि? ए मोटर बिग्रिरहेछ, बनाउनु लगिसकेछ?
लगिसकेको छ भन्दै हो।
ए धेरै पछि देखेर भाइलाई त। यता ड्युटी पर्दैन क्या हो? ए लाग्यो?
मेरो त आन्टीहरू तल पो पुग्नु भएछ।
ए
मैले हाने दुईटा हाने लागेन।
लागेन? ब्याड लक भएछ। ल गयो ल भाइ। कहाँ हो तिम्रो घर?
मेरो त
ए यहीँ हो? ए सबै गइसक्नु भएछ?
होइन, ऊ तल पो पुग्नु भएछ नि, तल हेर्दै हुनुहुन्छ अरे।
ए पार्कमा? यस भाइ कहाँबाट हौ? यहीँ थियो? ए ल अँ एकदम।
बसिरहँदा के अब
यस्तै छ है घुमघाम चाहिँ। तल हेलो खै को को? ए मम्मी पनि तिनजना?
ऊ बाबुहरू
ए अब हिँड्नु भएको? ए ल, ए अनि पाँचजना भएछ त अनि। ल ए भाइ ठिक छ। अँ कहाँ थियो हौ?
यति खाजा खानु गएको थिएँ
ए सब ठिक छ नि?
सबै ठिक छ।
यता हो ड्युटी अहिले?
हजुर, आज यतै छ। अब भोलि कता चिन्दैन।
आज आइतबार पनि मान्छेहरू निकै आउने रहेछ है।
आउँछ नि त, झन् फाउन्टेन बिग्रेको हो, नभए त भिड त थोडा हुन्छ नि।
ए है, कहिले बनिने अरे?
फाउन्टेन बिग्रेको त।
कहाँ पठाएको?
अब नगरपालिकामै त पठाउनु हामीले त्यही त रिपोर्ट गर्नु त बाध्य हुन्छ।
ए यहाँबाट चाहिँ अब उता होइन?
ल।
ल ल ल भाइ ओके। आज पहिला यता छिरौँ क्या हो, रात पर्छ। यता पनि थुप्रै मान्छे रहेछ त आज। होस् माथि नै गएर आउँछु यता त लास्टमा। ठिक छ आज हालखबर राजको छैन? फोटो स्टुडियो पनि राम्रै चल्छ केटाहरूले। ल आफै घुमे जस्तै घुम्नुहोस् है, हिँड्दै घुमाउँछ। अरे बहिनी नमस्ते, हेलो हेलो नमस्ते।
यो ठुलो छोरा
ए नमस्ते आमा, यत्रो भएछ त आमालाई जितेछ त हौ। तिनजना हौ भ्रमण?
होइन, ऊ बोजूहरू पनि आउनुहुँदैछ
ए आउँदै हुनुहुन्छ भर्खर? ए ए कहाँ त हिँड्नु भएको हौ?
भर्खरै। अन्त वाउ भनेको भने के देखेको वाउ।
ए हो, कत्रो अग्लो भएछ त बाफ्रे। कति पढ्दैछ?
9।
ए ल राम्ररी पढ्नु। यताबाट हेर्ने दृश्य थुप्रो घुमघामको लागि। हो नमस्कार है हजुरहरू टोली। आज त आमामा नमस्ते, आज त पुरा ड्रेसमा हुनुहुन्छ त हौ।
हजुर,
आमामा जोडीलाई त धेरै पछि देखा पाउनुभयो त।
धेरै भयो नि हो, धेरै हो। हामी आउनै नभइरहेछ कि हजुर, अनि आज बल्ल आउनु भ्याइयो क्या।
ए हो, ए अन्त म हेर्छु तपाईँहरूलाई मिस गर्छु यता यसो आउँदाखेरि।
हो नि, एकदम नि। हेर्नु न, हामी 15 दिनमा आयौँ पाहाडदेखि।
ए पाहाड जानुभएको थियो?
पाहाडमा यस्तो शालिग राखेको नि त
ए कसको?
उसको मम्मी बाबा
ए कहाँ कता भयो पहाड?
सङ्खुसभा
ए
तामाफोक।
आमा फोक।
हजुर, आमामामा पानीले हो कि वर्ष लागि गयो होइन, कस्तो साह्रो नि त।
हजुर
अनि
पुतली चाहिँ कसले लगाएको हौ त्यहाँ?
पुतली ऊ रामप्रसाद ज्यूले राख्नुभएको हो त्यहाँ।
ए रामप्रसाद दाइले?
कसको दाता हुनुहुन्छ होला मेरो विचारमा, अनि पुतली यहाँ नै राखिदिनु पर्यो भने
अँ बिरुवा त कत्रो कत्रो भएछ है आमा,
हो नि, ठुल्ठुलो भइहाल्यो नि त। यो अब फुल्यो,
कत्रो कत्रो हल हल। ल तपाईँहरूले बनाइदिएको गेटमा चाहिँ अब को को आउने हौ?
के हो कस्तो हुन्छ अन्त?
अब यो पछि ठुलो भएर उँभै जान्छ नि।
ए
जस्तो रुखै।
ल अब त श्रमदाताहरूलाई झलक झुलक देख्दा पनि कहाँदेखिको मान्छेहरू जस्तो पो हुँदो रहेछ। ग्याप हुँदै गयो कि धेरै?
तपाईँको म युट्युब हेर्छु नि।
ए हो, धेरै ग्याप हुँदै गयो कि? ए
मनिषा थियो नि, मनिषाको श्यामाको
नमस्ते।
सानो बाउ
ए ए
हाम्रो मनिषा हुनुहुन्थ्यो नि,
मनिषा एकजना बहिनी थियो, साह्रो दिफो कराउँथ्यो नि उसको श्यामाको काका।
अँ ए
अनि
तपाईँलाई मैले फलो पनि गरेको छु।
ए हो, ल ल ल हुन्छ। कतिखेर आउनुभएको?
अनि भर्खर आउनुभएको।
म एकछिन भ्रमण मात्र, बेलुका चिसो हावा खानु।
यहाँ यसो फ्रेस हुन्छ हौ है एकछिन।
तल दोकानमा ह्याङ हुन्छ कि दिमाग, अनि फ्रेस भयो, चिया सिया खायो गयो।
हो त नि,
कति चाहिँ घरमा मात्रै बस्नु पऱ्यो। आज चाहिँ एकछिन यहाँको धेरै भयो यहाँ। अब
लु म लागेँ ल माथितिर।
हुन्छ।
ल अँ एकछिन यो गेटसम्म मात्र हो।
माथि मास्टर जानुहुन्छ? ल हुन्छ।
हस् हस्, पानी पऱ्यो भने भाग्नुपर्छ। बालुवा पो देखिँदैछ त हौ।
बालुवा पो देखिँदैछ त। औ अरे कहाँबाट आउनुभएको?
उकालो चढेर, उकालो चढेर।
हाँ, उकालो चढेर धरानबाट आएको? ए हजुर, सम्झनामा आमा के आज त भोज यता थियो क्या, भोज सोच पनि?
दाइ
भोज होइन, कहिलेकाहीँ नारीलाई साडी लाउन मनपर्छ अरे नि त।
ए है
रहर लागेर यसलाई साडी लाउनु, मलाई त लाग्दैन दाइ।
हो। अनि कति ब्युटिफुल देखिरहेछ त आज त झन् होइन?
मलाई त उसलाई चाहिँ ब्युटिफुल देखिन्छ।
उसलाई त भइहाल्यो कि नारीलाई साडी लाउँदा त, साडी नलाएको नारीलाई पनि कोट लाउँदा भने क्या।
म त नारी होइन नारा हो त दाइ।
ब्युटिफुल अलवेज, अलवेज, अलवेज हो, अलवेज अलवेज ब्युटिफुल हो।
त्यो ड्युटी सकेको छैन आज?
छैन, अब सकिन सकिन
कति कति घन्टाको लागि लगाएको साडी?
बिहानदेखि अहिलेसम्म लगाएको छु, अब कति घन्टा भनौँ
ए नभए त एक घन्टाको लागि त खल्लो हुन्छ नि, यत्रो दुःख गरेर लगाएको।
होइन, दिनैभरि।
अनि हिजो कति भयो आम्दानी यहाँको काउन्टर मात्र?
हिजो दाइ यहाँको मात्रै, यहाँको त होइन, मैले एक मुष्ट गरिदिन्छु होइन घर गएपछि चाहिँ अलप चाहिँ गरेर 73,500 भयो क्या,
ए हिजो 9 गते, जेठ 9 गते 3000 पनि। ए
73,500।
अनि आज पनि थुप्रै आउनुभयो होला?
आज ठिक ठिकै हुनुहुन्छ।
कति
ठिकै आउनुभयो आज
1500 आउनुभयो?
छैन छैन,
500-700 जना के को आउँछ हौ, 1500 त जहिले जहिले हिजो पो आउनुभयो होला,
ए हो,
1500 छैन।
500-700 जना आउनुभयो होला।
ए हो, ए ल त्यसो भने आज दुईजना भेट भयो, खालि एउटा एउटा भेट हुन्छ, एउटा आउँदा एउटा।
सँगै।
ल ठिक छ, यति भयो भने जानकारी भयो आज। ल ठिक छ, धन्यवाद। ल अब
हस् हुन्छ
धन्यवाद दाइ।
माथि मान्छे छ माथितिर?
हुनुहुन्छ होला अलिअलि।
ल
हाइकिङ गएर आउनुभएको हो?
होइन, यहीँ आएको आज हिजो
दाइ, हजुरलाई एउटा कुरा सोधिहाल्नु पऱ्यो।
ब्यागहरू हेर्नुभयो त?
दुइटै सोद्धा पनि हुन्छ, पैसा
हामीलाई
ए अँ दाइकै कुरा गर्दैछ।
पैसा पैसा नपर्ने भए चाहिँ
माननीयज्यूको राम्रो कपडा लगाएको फोटो हामीलाई चाहियो।
अँ फोटो दिनु न,
ना, मसँग त त्यस्तो त छैन त हौ।
तपाईँसँग हुन्छ त नि,
अस्ति अस्ति खिचेको फोटोहरू होला नि?
म जङ्गलतिर खिचेको मात्रै छ मसँग।
होइन होइन, ऊतिर के भन्छ, धरान्डेतिर खिचेको, सुनमा पारङ्गमा खिचेको होला नि।
छ होला,
ओ त मेरै नम्बरमा छ वाट्सएप।
ल ल ल
वाट्सएप गरिदिनु ल त, बनाउनु।
ल, तिम्रो त नम्बर अस्ति मैले टिपेको थिएँ, छैन रहेछ त।
छ नि, 9841।
कहाँबाट आउनुभएको बहिनीहरू?
सिक्किमबाट।
सिक्किमबाट। कतिजना आउनुभएको?
26 जना।
26जना। यहाँ कहाँ कहाँ भ्रमण हो भन्नाले यहीँ हो कि अरू ठाउँ कहाँ कहाँ?
अरू जति ठाउँ पनि घुमेर यहाँ लास्ट।
ए गाडी लिएर आउनुभएको होला रिजर्भ होइन?
बस लिएर।
कलेज हो कि स्कुल हो कि के हो?
कलेज हो।
ए कलेज, Sikkim government college.
हजुर।
अस्ति सिक्किमको राइडर्सहरू पुरा आउनु भएको छ, बुलेट राइडर्सहरू, थाहा छ? ए ल राम्ररी घुमेर जानु होला है। ल सिक्किमको विद्यार्थीहरू आउनु भएको रहेछ। अले खै आवाज आएन है, आवाज आएन।
आमा बुवाको मन तिम्रो पर्खाइमा आँसु झर्दै कति बित्दछ।
सिक्किमबाट घुम्नु आउनु भएको रहेछ थुप्रैजना।
दाजुभाइ दिदी बहिनीले तिम्रो पर्खाइमा कति आशा गर्दछ।
कहाँ नाम्ची अरे सिक्किमहरू। हजुर घुमिसक्नुभयो तपाईँहरू? कस्तो लाग्यो त?
राम्रै रहेछ।
कहाँसम्म पुग्नुभयो?
हिले।
हिले? धनकुटा हिलेबाट फर्केर यता छिर्नुभएको? ए चिसो होला हिलेमा त होइन?
हिलेको है, त्यस्तो चिसो थिएन।
चिसोमा त चिसो, हिलेमा त चिसो हुन्छ प्रायः चाहिँ, अब घाम लागेको। यता कहाँसम्म पुग्नुभयो? आरा धरान? यस्तो मान्छे बुढो मान्छे यस्तो गरेको ठाउँसम्म?
होइन, माथि पनि गयो।
ए उयो फुल बिरुवा रोपेको त्यो जानुभयो? ए राम्रो लाग्यो पार्क?
ल घुमेर जानु होला। ल सिक्किम जस्तो लाग्यो अरे, पहाडहरू देख्दा सिक्किम जस्तो लाग्यो अरे। अब एक राउन्ड हिँड्दै घुम्ने हो अनि जाने। आज चाहिँ
हुँदाको त्यो साथीभाइको साथ अचानकै भुल्यौ कसरी, बिताएका ती रमाइला क्षण सम्झनामा कति आउँछ झलझली।
घुम्न एक राउन्ड लाउने जाने। 3 बजी आयो, एक राउन्ड लायो गयो।
कस्तो ठाउँ पायो तिमीले सारा
10 मिनट भयो नि हिँडिन्छ यति भयो भने।
किनको
नाताहरू तोड्नलाई, साथी हो बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र? साथी हो बिन्ती छ।
सयपत्री फुल
काठ काट्ने बेलामा एउटा तल बसेर तान्छ, एउटा माथि बसेर अनि चिर्नु पऱ्यो नि ठुल्ठुलो मुढा। अनि त्यो चिर्दाखेरि त्यसलाई त्यो थापेकोलाई के हुन्छ भन्दा त्यसलाई धरान थापेको भनेर।
केटाकेटी जस्तो गर्दा त यो बच्चा। बच्चा होइन हामी।
भनेपछि यता उता 28,000, यता 10,000, यता 500 भनेको 10-12 हजार। आज पनि 30 48 एराउन्ड 50,000 चाहिँ आज पनि कलेक्ट भएछ भनेर बुझ्नु पर्यो। हिँड्नुभयो हजुर। नमस्ते दिदी, ड्युटी अफ?
हजुर, अनि सन्चै हुनुहुन्छ?
अब दिदीलाई जाडो भएको? जाडो भएको?
डाँडा लुगा त होइन, आउट त त्यस्तै।
ए हजुर सन्चै दिदी।
ए, अनि किन ढिलो आउनुभएको?
ए दोकानको काम हुन्छ यसो गऱ्यो अनि बेलुका बेलुका चाहिँ अलिअलि खाली हुन्छ कि, अनि प्रायः म त्यही भएर बेलुका मात्र आउँछु क्या।
हाल्नु है चटक्क भ्लग गरेर दामी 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 भ्लग गरेर हाल्नु है।
हजुर खै अब त सबै खिचिसकेको एउटै हो तपाईँहरू।
होइन र पनि हुन्छ हुन्छ ल।
एक राउन्ड लाउने जाने। ल दिदी हस्। ल यहाँनिर
लिन्छ माथि जानु,
दिन्छ दिन्छ माथिसम्म, तपाईँ यहाँबाट माथि जहाँ जाँदा पनि हुन्छ।
माथि जानु।
राति चाहिँ अलिक छिटो फर्किनु पऱ्यो, माथिल्लो खोलासम्म पुगेर आउनु नि। हेलो, यहाँ पहेँली बाँसहरू छ है। यो आरा पहिला यो एरियामा पुरा श्रमदाताहरूले ढुङ्गा बोकेको अझै पनि याद छ मलाई। यहाँ चाहिँ सबै कुराहरू जे जस्तो छ प्रकृतिलाई हानि नपुर्याई बनिएको छ है। जस्तै हामी उदाहरण केबाट देख्न सक्छौँ भने यहाँ एउटा चट्टान छ है, यो चट्टानलाई पनि जस्तो छ त्यस्तै राखिएको छ। यो एउटा उदाहरण भयो, किनभने यो क्षेत्रमा चाहिँ एकदम सुरक्षित, प्रकृतिलाई कतै हानि नगरी सजिएको, बनेको, निर्माण गरिएको स्थल हो। यस्तो बिरुवाहरू यत्रो भइसक्यो है हुर्केर। यो चाहिँ अब खायो होला। मिटिङ हल, सभा हल, यो चाहिँ के पुल पो हो त, सिताङ ब्रिज, यसको आफ्नै इतिहास छ अरे सिताङ ब्रिजको। ल यो चाहिँ लाभुङ भ्यू पोइन्ट, ल लाबुङ भ्यू पोइन्टबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है लाबुङ भ्यू पोइन्ट। ओके, यो चाहिँ हामी लाबुङ भ्यू पोइन्टबाट गोर्खा चौतारी हेर्दैछौँ। यहाँबाट माथिल्लोपट्टि भर्खरै निर्माण गरेको पिकनिक स्पट हो, त्यो पनि हेरेर जाउँ। अब यो चाहिँ भर्खरै सुरु भएको पिकनिक स्पट हो। यो क्षेत्रमा पिकनिक स्पटहरू कहीँ पनि छैन। पिकनिक भन्नाले भोजनालय होला कि बोकेर ल्याउने अनि खाने। यो चाहिँ पहिलोचोटि आएँ, बन्दै गर्दा देखेको थिएँ।
सक्षम बन्नेछु म।
खाजा साजा ल्याएर घुम्न आउनेलाई चार्जिङ पोइन्ट पनि छ यहाँ सुविधा, धेरै राम्रो छ। ल यो चाहिँ लुम्फुवा चौतारी, in memory of late husband Harkaraj Lumphunga. ल उहाँहरूको सहयोगमा 4 लाख रहेछ, टोटल एमाउन्ट 4 लाख रहेछ है। अब यहाँबाट उता गयो भने चाहिँ मौनता क्षेत्र ऊ पर छ। ल हामीले गोर्खा चौतारीको माथि यो यहाँबाट यता गयो भने चाहिँ मौनता क्षेत्र। यो रामप्रसाद दाइ बडाले झाडु लाउँदैछ है। मौनता क्षेत्र झाडु लाउँदैछ रामभाइले। यो पार्क आउनुलाई चाहिँ एकदम बाटो अप्ठ्यारो छ। मौनता क्षेत्र आउनुलाई चाहिँ निकै अप्ठ्यारो छ कि बाटो। अनि अस्ति को चिप्लेर लड्नुभयो भनेर आर्थिक सहयोगहरू अब यो बाटो निर्माणको लागि आर्थिक सहयोग पनि आएको छ। अब कहिलेदेखि काम हुन्छ। ढुङ्गा बाटो चाहिँ स्ल्याट स्ल्याट खान्छ। आज म सँगसँगै तपाईँहरूलाई सम्पूर्ण एकदम नरोकी आफै घुमेको जस्तै गरेर घुमाइदिएको छु। अब आएर घुम्नु भएकोहरूलाई त ठिकै हो, आएर आउनु भएको छैन, देख्नु भएको छैन भने यस्तै हो। यो एक राउन्ड लाउँदाखेरि अब लास्ट ज्येष्ठ नागरिक एउटा बाँकी छ। बाटै अप्ठ्यारो छ, त्यही भएर अस्ति भर्खर आर्थिक सहयोग आएको थियो यसको यो बाटो निर्माणको लागि। र आज सिक्किमबाट थुप्रै विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू आउनु भएको रहेछ। यस्तो बाटो छ भिर नि हाम्रो। यता ढुङ्गा क्यारी हुँदो रहेछ।
किन यस्तो दोधारैमा पर्दैछ यो जीवन,
खबर उहाँहरूलाई पनि पर्यटकहरू घुम्न आउने क्रम जारी नै छ।
गहिरो सोचमा पर्छु जीवनलाई कल्पेर, जाऊ कहाँ सोधु कसलाई म,
ल है, एक राउन्ड घुमियो। 6 बज्न आँटिसक्दा पनि अझै आउँदै हुनुहुन्छ। 6:30 बजीसम्म होला अहिले इन्ट्री। यो त आलो आलो रहेछ त हौ, भर्खर भर्खरै यो ढुङ्गाबाट रस्यो क्या पानी।
धरती हेर्दा मानिसको स्वार्थ पूर्ण प्रकृति, यसै भिड माझमा पाइला चाल्दै जानु कि।
नगर प्रहरीहरूको ड्युटी अफ भएछ। अब यहाँबाट यतै पनि बस्नेहरू पनि हुन्छ। अब यहाँबाट चाहिँ तल आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क घुम्नु पर्यो। खालि ड्रोनबाट मात्रै घुमिरहेको थिएँ, अब चाहिँ मुनि नै गएर घुम्नु पर्यो। अम्बकको बोट पनि ठुलो भएछ यहाँनिर। माथिल्लो सेक्सनमा खाजा खाने ठाउँ भनेपछि तल चाहिँ यो पार्क घुम्ने बाटो यो सुरु भयो। यहाँको बाटो यस्तो छ। यहाँबाट एक चरण लाउने हो, यस्तो गएर घुम्ने हो। घुम्दाखेरि यो चाहिँ मेडिकल हट हो। यहाँनिर पछि रङसङ लगाएपछि फिनिसिङ भएपछि बिरुवाहरू सबै हुर्केपछि फल फुलहरू एकदम गजबको यो हटहरू सबै कम्प्लिट हुँदै गइसकेछ। यताबाट पनि जान्छ मेडिकल हट। यस्तो छ यहाँको। अनि यता ठाउँ ठाउँमा बस्ने ठाउँहरू आनन्दले ज्येष्ठ नागरिकहरू बुवाहरू बुढापाकाहरू बाजे बोजूहरू आएर दिनभरि रेस्ट गर्न, साथी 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 भएर गफ गर्ने। अब पुरानो मान्छे चिनजान हुन्छ है। अनि यहाँ आएर घुम्यो, गफ गर्यो, रमाइलो गर्यो, घरमा एकहोरो बसिराख्नु पर्दैन। भर्खरै उद्घाटन भएको रहेछ यो हट पनि। अनि यो चाहिँ श्रमदाताले ढुङ्गा निकालेको ढुङ्गालाई यसरी ठाडो बनाएर श्रमदाता चौतारी कि के नाम गर्नु भयो। यसरी आएर यहाँ बस्ने, सुत्ने, गफ गर्ने बुढापाकाहरू होइन। अब घुम्नलाई त छँदैछ, अब साथीभाइ नहुनेहरू बुढापाका आमा बुवाहरू घुम्न आउनुहुन्छ यसरी। ल यो यस्तो छ, ओह्रालो ओह्रालो जाँदैछु। हिँडेकोले आज त मलाई पनि गर्मी गर्मी भइरहेछ। यहाँ चाहिँ उयो छाना चाहिँ प्लास्टिकको छ। हेलो, घुम्दै आउनेहरू थाकेर बस्नलाई सुत्नलाई रमाइलो हुन्छ। पानी पर्दा घाम पर्दा नो प्रब्लम। अनि यहाँनिर नयाँ यस्तो राम्रो राम्रो कलरमा है छ। अझै गमलाको अर्डर निकै छ कि क्या, यहाँ बन्दै रहेछ फेरि गमलाहरू बनिने क्रममा अझै रहेछ। पानीको सलल आवाज आइरहेछ है त। यहाँ अब आउँदा घुम्दाखेरि थाहा पाएको सुनेको कुराहरू यो पानीमा हालिदिएको रहेछ। यसरी बनेको छ। यहाँ पनि खोलाको भ्यू हेर्नलाई ओपन छ त, यो बरन्डा हुने होला यस्तो। यहाँ पनि हट, यो पनि नयाँ बनायो क्या, नयाँ बने जस्तो छ यो हट पनि। हटको नाम पनि आफ्नो के के छ, यो हाम्रो गोपाल दाइलाई मात्रै थाहा हुन्छ यहाँको फेरि हटको नाम, डिजाइनर गोपाल दाइलाई। यहाँ चाहिँ सुनखरी फुलाउनलाई रुख नै राखिएको छ। फुलेछ कस्तो राम्रो कन्ट्रास्ट कलरको सुनखरी। मैले पनि सुनखरीहरू कता कताको लागि त ल्याइदिएको थिएँ, कहाँ कहाँ जाँदा देखेको बेला। ल यता पनि खोला छ। यो तल अलिक तल गयो भने चाहिँ हाम्रो कति लिटरको 20 लाख कि 30 लाख लिटरको रिजर्भ ट्याङ्की पनि छ। अनि यो साइडमा चाहिँ काम भइरहेको रहेछ। यहाँनिर के हुँदो रहेछ। एक लाइन चाहिँ हिँड्यो, यताबाट आएको है, एक लाइन अब फर्किनु पऱ्यो, पल्लो लाइन चाहिँ कस्तो रहेछ। ल यो तल्लो सेक्सनबाट फेरि उकालो यो बाटो बनिसकेपछि चाहिँ म यो चाहिँ हिँडेको छुइनँ है, भिडियो चाहिँ खिचेको छु तर यसरी पैदल चाहिँ हिँडेको छैन, पछिल्लो समय बनेको यस्तो मजाले बनेको छ। यता साइडमा चाहिँ कुलो पनि छ होइन, टक्क बस्दा पानी पनि बगेको देखिने, मजाको है, आनन्द आउँछ। यो एक सेक्टरको कति 1,20,000 कि कति पो पर्ने हो त यो कुर्सी। अनि यो एउटा रो 1 लाख, यो बाटो सुद्धै फलामको कुर्सी गरेर 1,20,000 समथिङ पर्छ एउटा रो बराबरको सबै सेट गर्दा। ल यो चाहिँ वनेम हिम हिमको वनेम हिम यसरी यो चाहिँ मुनि उठाएर पुल जस्तै उठाएर बनेको छ यो बाटो चाहिँ। एक राउन्ड आउँदाखेरि वनेम हिम त्यो पनि नयाँ बनेको। यहाँ ग्रिनेरी रहेछ, भुइँमा बस्दा सुत्दा पनि हुने होला यहाँ चाहिँ, दामी हुन्छ यस्तो चाहिँ। यस्तो सुत्ने ठाउँ पनि ओपन भयो भने चाहिँ दामी हुन्छ। यो त स्याल हो कि बाघ हो कि कुकुर हो, खतरा खालको। यहाँ चाहिँ यहाँ काम भइरहेको रहेछ। ल अब यो पहिला देखिरहेको थिएँ कि चाहिँ के रहेछ भनेको, अहिले याद भयो चाहिँ बाटोको लागि रहेछ। ट्याक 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 टेक्दै टेक्दै जानुलाई। ल एक राउन्ड घुम्यो। अब बिचको सेक्सन चाहिँ अझै ग्याप भइरहेछ, बिचको सेक्सन जाने फेरि बाटो रहेन रहेछ। अब यस्तो दामी भयो समीको बोट है, घरबाट ठुलै लिएर रोपेको होला, रोपिराखेको। यो चाहिँ वनेम हिमको माथिल्लोपट्टि यो नयाँ बनेछ, के हिम हो यो चाहिँ? वनेम हिमको माथिल्लोपट्टि यहाँ सबै कस्तो ग्रिनेरी भइसक्यो। ए यो पोखरी त फेरि खाली भएछ त, अस्ति यहाँ दामी भइसकेको थियो, फेरि क्युरेसन मात्र। ल यस्तो एक राउन्ड घुमियो है, एक राउन्ड घुमियो। यहाँ काम हुँदो रहेछ अहिले। उफ, यति हिँड्दा पनि गल्दो रहेछ तैट। राम्रै पो एक्सर्साइज भयो क्या हो मेरो, हेल्दी पो भयो कि अलिकति पनि भयो भने होइन। यो चाहिँ मेडिकल हट, यहाँबाट मेडिकलको व्यवस्था उपचार। ल हौ ढुङ्गाको पनि लुक्स राम्रो देख्दो रहेछ हौ माथि डाँडा डाँडामा। अनि यहाँ चाहिँ फुल सुनखरी, वाउ हराउँदै गइसकेछ। ल आज घुमेँ एक राउन्ड। ल आज मसँगै तपाईँहरूले पनि एक राउन्ड भ्रमण गरेर मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै आज चाहिँ भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.